शान्ति। आज मिति 2083 भाद्र महिनाको 7 गते आइतबार, तदनुसार 23/8/2026। अव्यक्त बापदादाको मधुर महावाक्य रिभाइजमा छ 31/3/2011। मुख्य पोइन्टमा छ, दृढ सङ्कल्पद्वारा तनावमुक्तको उदाहरण बनेर सबैको आधार मूर्त बन। मनसा शक्तिद्वारा दुखी आत्माहरूलाई खुसीको वरदान देऊ। आज विशेष बाबा सम्झाउँदै हुनुहुन्छ, दृढ सङ्कल्पको द्वारा टेन्सन फ्रीको उदाहरण बनेर सारा संसारका आत्माहरूको लागि तिमी बच्चा उदाहरण मूर्त बन। मनसा शक्तिको द्वारा दुखी आत्माहरूलाई खुसीको वरदान देऊ। आज ग्रेट ग्रेट ग्रान्ड फादरले आफ्ना करोडौँमा कोही, कोहीमा पनि कोही बच्चाहरूका भाग्यको रेखाहरू देखिरहनु भएको छ। हरेकको निधारमा चम्किरहेको चम्किरहेको दिव्य सिताराको चमक देखिरहनु भएको छ। नयनहरूमा स्नेहका रेखा देखिरहनु भएको छ। मुखमा ज्ञानका रेखा देखिरहनु भएको छ। मनमा दिलारामको लवलीनको रेखा देखिरहनु भएको छ। हातहरूमा ज्ञानका खजानाहरूका रेखा देखिरहनु भएको छ। पाउमा हरेक पाइलामा पदमका रेखा देखिरहनु भएको छ। हरेक बच्चा यी रेखाहरूमा नम्बरवार सम्पन्न छन्। यस्तो भाग्य तिमी बच्चाहरू बाहेक अरू कसैको पनि छैन। आज बापदादा विशेष गरी आफ्ना करोडौँबाट चुनिएका कोही कोही बच्चाहरू, करोडौँमा कोही चुनिएका बच्चाहरूको विशेष भाग्यको रेखा देख्नुभयो। सबैभन्दा पहिला निधारमा चम्किएको दिव्य सिताराको चमक देख्नुभयो। नयनमा स्नेहको रेखा, मुखमा ज्ञानका रेखा, मनमा दिलाराम प्रति लवलीन प्यारको रेखा, हातमा ज्ञानका खजानाको रेखा, पाउमा हरेक पाइलामा पद्मको कमाईको रेखा र हरेक बच्चा आफ्नो आफ्नो यथाशक्ति अनुसार सम्पन्न छन्। यस्तो भाग्य परमात्मा प्यारा बच्चाहरूका बाहेक अरू कसैको पनि छैन। यति उच्च भाग्य अलौकिक ब्राह्मण जन्ममा हामीहरूलाई जो मिलेको छ त्यो अरू कसैको पनि मिल्दैन या अरू कसैलाई पनि यति महान भाग्य जो परमात्माको द्वारा मिलोस्, यति सहज विधिबाट मिलोस्, यस्तो कोही पनि छैन। शिव बाबा भन्नुहुन्छ, तिम्रो यति श्रेष्ठ भाग्य हरेक बच्चाबाट चम्किरहेको देखिरहेको छ। अनि यो भाग्य अविनाशी बन्छ किन? किनकि दाता बाबा अविनाशी हुनुहुन्छ। यस सङ्गम युगमा नै यस्तो श्रेष्ठ भाग्य प्राप्त हुन्छ जुन भविष्यमा पनि चलिरहन्छ। यो सङ्गम युग सर्व प्राप्तिहरूको युग हो। जसले जति आफ्नो भाग्य जमा गर्छ त्यति अनेक जन्म भाग्यको फल प्राप्त भइरहन्छ। यस सङ्गम युगको महिमा तिमी बच्चाहरूले नै जानेका छौ। सङ्गम युगका प्राप्तिहरू सारा कल्पमा श्रेष्ठभन्दा श्रेष्ठ छन्। बापदादाले देखिरहनु भएको छ हरेक बच्चा यस सङ्गम युगका प्राप्तिहरूबाट कति सम्पन्न छ। तिमी सबै पनि सदा सर्व प्राप्तिहरूको अनुभवमा रहन्छौ वा कहिलेकाहीँ। बाबा अविनाशी हुनुहुन्छ, त्यसैले प्राप्तिहरू पनि अविनाशी छन्। बापदादा हरेक बच्चालाई कुन रूपमा देख्न चाहनुहुन्छ तिमीलाई थाहा छ नि? बापदादा यही चाहनुहुन्छ हरेक बच्चा स्वराज्य अधिकारी राजा बनुन्। स्वमाथि अर्थात् कर्म इन्द्रियहरूमाथि, मन बुद्धि संस्कारमाथि राजा बनेर राज्य गरून्। भविष्यमा त राज्य अधिकारी बन्नेछौ, तर अहिले स्वराज्य अधिकारी राजा बन। जुनसुकै पनि कर्म इन्द्रियहरू आफ्नो कन्ट्रोलमा हुन्, किनकि बाबाद्वारा सर्वशक्तिहरूको खजाना प्राप्त भएको छ। त्यसैले बापदादा हरेक बच्चालाई स्वराज्य अधिकारी राजाको रूपमा देख्न चाहनुहुन्छ। शिव बाबा हामी सबै ब्राह्मण बच्चाहरूलाई स्वराज्य अधिकारी राजाको रूपमा देख्न चाहनुहुन्छ। भन्नुहुन्छ, बच्चे तिमी सबै बच्चाहरूलाई बाबाको द्वारा सर्वशक्तिको सम्पत्ति मिलेको छ, यसलाई तिमीले प्रयोग गर र महान बन। त्यसो भए के तिमी सबै स्वराज्य अधिकारी बनेका छौ? मन बुद्धिमाथि शासन गर्ने शक्ति र नियन्त्रण गर्ने शक्ति आएको छ? अधीनता त छैन, अधिकारी हौ। बाप दादालाई साथमा राख्छौ, एक्लै बन्दैनौ। बाबालाई सदा साथी बनाएर राख्यौ भने यो मन बुद्धि संस्कार कुनैको पनि ताकत हुँदैन जुन कन्ट्रोलमा नरहोस्। त्यसैले बाप दादा सदा शक्तिहरूलाई भन्नुहुन्छ, आफ्नो कुन स्वरूपलाई याद राख्नु छ जसले गर्दा कहिले पनि बाबाको साथ नभुलियोस्। त्यो हो हामी शिव शक्ति हौँ, शिव र शक्ति साथै छौँ। यो स्मृतिले स्वतः मायाजीत प्रकृतिजीत बनाइदिन्छ, किनकि बाप दादाले सुनाउनु भएको छ वर्तमान समयमा प्रकृतिले आफ्नो कार्य गरिरहन्छ, किनकि प्रकृतिलाई पनि मनुष्य आत्माहरूले हैरान पार्छन्, त्यसैले प्रकृतिले पनि हामीलाई हैरान पार्छ। शिव बाबा भन्नुहुन्छ अहिलेको समयमा मनुष्य आत्माले पनि प्रकृतिको विपरीत कार्य गरेर प्रकृतिलाई दुःख दिइरहेका छन्, हैरान पारिरहेका छन्, प्रकृतिलाई दूषित बनाइरहेका छन्। तसर्थ प्रकृतिले पनि मानिसलाई दुःख दिइरहेको छ। आजकल देख्छौ प्रकृतिले कहीँ न कहीँ आफ्नो कार्य गरिरहन्छ, तर तिमी प्रकृति जित बनेर प्रकृतिलाई पनि सतोप्रधान बनाइरहेका छौ। मानिसहरू त प्रकृतिको हलचल देखेर डराउँछन्, भोलि के हुनेछ, तर तिमीलाई थाहा छ राम्रो भन्दा राम्रो हुनेछ, किनकि अहिले यो सङ्गमयुग सृष्टि चक्रको अमृत बेला चलिरहेको छ। अनि अमृत बेलापछि के हुन्छ? बिहानी अन्धकार समाप्त भएर उज्यालो आउँछ। त्यसैले तिमीलाई खुसी छ। अहिले हाम्रो राज्य सुखमय संसार, जहाँ प्रकृति पनि सुखमय छ, त्यो राज्य जसरी पनि आइहाल्छ। खुसी छौ नि? जुन राज्यमा दुःख अशान्तिको नाम निशान हुने छैन, किनकि अहिले सङ्गममा तिमी प्रकृति जित बनिरहेका छौ। त्यसो भए सबैलाई खुसी छ नि? के को खुसी भन? हाम्रो राज्य आउँदैछ, यसमा खुसी छ। शिव बाबा भन्नुहुन्छ तिमी सबै प्रकृति जित बन्ने आत्माहरू, प्रकृतिलाई पनि सुखदायी बनाउने आत्माहरूलाई सदा यो खुसी छ त अब हाम्रो राज्य आउनेवाला छ। जो यस खुसीमा रहन्छौ तिमीहरूले हात उठाऊ, धेरै राम्रो। तिमीहरू त खुसी हुन्छौ, यसमा बधाई छ। तर यस्तो खुसी, आफ्नो खुसी तिम्रा भाइ बहिनी जो दुखी अशान्त छन् उनीहरूलाई आफ्नो बाबाद्वारा लिएका किरणहरूद्वारा खुसीका किरणहरू प्रवाहित गर्छौ। बाप दादाले भन्नुभएको थियो हरेकले आफ्नो दिनचर्यामा यसरी मनसा सेवा गर्ने टाइम निश्चित गर्नु छ। जसरी अरू कार्यको लागि टाइम निश्चित गरिएको छ, त्यसैगरी आफ्नो खुसीको खुराकद्वारा दुखी आत्माहरूलाई मनसा शक्तिद्वारा धेर थोर वरदान दिएर उनीहरूलाई पनि खुसी पार। जसले आफ्नो टाइम मनसा सेवाको लागि निश्चित गरेका छौ तिमीहरूले हात उठाऊ। अच्छा, जसले पनि निश्चित गरेका छैनौ, छौ थोरै, तर हरेकले यसको टाइम निश्चित गर्नु छ, किनकि आफ्नै भाइ बहिनी हुन् नि, त्यसैले दया लाग्छ नि। कि दया लाग्दैन? लाग्छ नि। बाबा भन्नुहुन्छ हेर, संसारमा यति धेरै मानव आत्माहरू दुखी छन्, अशान्त छन्, चिन्तामा छन्। ती सबै आत्माहरू तिमी श्रेष्ठ ब्राह्मण आत्माहरूकै भाइ बहिनीहरू हुन् नि। के उनीहरूको दुःखको आवाजलाई तिमीले सुनेका छौ? उनीहरूलाई पनि तिमीले पाएको शक्ति दान गर। बाबासँग लिएका यी गुणहरूलाई, शक्तिलाई, शान्तिलाई, आनन्दलाई शुद्ध प्रकम्पनको द्वारा उनीहरूसम्म पुर्याउनेको मनसा सेवा गर। के ती दुखी आत्माहरूलाई देखेर तिमीलाई दया लाग्दैन? लाग्छ नि। अनि बापदादा सबैलाई देख्न चाहनुहुन्छ। सङ्गममा जुन विशेष दुई कुराहरू छन् जो अमूल्य छन्, एक सङ्कल्प शक्ति, अर्को सङ्गमको समय। किनकि सङ्गमको समयमा एक जन्ममा अनेक जन्मको प्रारब्ध बनाउनु छ। आजकल बापदादाले देख्नुभएको छ धेरैको अशुद्ध सङ्कल्प कम चल्छन् तर व्यर्थ सङ्कल्प आइरहन्छन्। यस एक जन्मको महत्त्व अनुसार अब व्यर्थ सङ्कल्प समाप्त हुनुपर्छ, किनकि सङ्गमयुगको महत्त्वको हिसाबले एक सेकेन्डले कैयौँ किम्ती समयको अधिकार दिलाउँछ। त्यसैले हरेकले यी दुवै कुराको, समय र सङ्कल्प दुवैको महत्त्वलाई बुझेर समय र सङ्कल्पलाई सफल गर। शिवबाबा भन्नुहुन्छ, हे सङ्गमयुगी ब्राह्मण आत्मा, यो सङ्गमयुगको एक सेकेन्ड सेकेन्डलाई सफल गर। यो सङ्गमयुगी ब्राह्मण जीवन तिम्रो यस जीवनमा सबैभन्दा महत्त्वपूर्ण तर अदृश्य दुईवटा ठुला ठुला सम्पत्तिहरू छन्, त्यो हो सङ्कल्प र समय। यो दुईटैलाई सफल गर, थोरै पनि खेर नफेक। यो छोटो समयको महत्त्वलाई बुझ र यो समय सफल गरेपछि तिमी धेरै लामो समयको लागि उच्च बन्न सक्नेछौ। जसरी स्थूल खजानालाई सफल गर्छौ, तिमीलाई थाहा छ एक जन्ममा सफल गरेमा अनेक जन्म त्यसको प्राप्ति जम्मा हुन्छ। त्यसैगरी यी दुवै कुरामा अटेन्सन दिएर सफल गरेर सफलता मूर्त बन। बापदादाले हरेक बच्चालाई आज विशेष एक वरदान दिनुभएको छ। हरेक बच्चाले आजदेखि आफूलाई टेन्सन फ्री बनाउन सक्छौ। दृढ सङ्कल्प गर, आजैदेखि अटेन्सन, नो टेन्सन। बापदादाले बच्चाहरूलाई तनावमा देख्नुहुन्छ नि, अनि सोच्नुहुन्छ अहिले नै यस बच्चाको फोटो निकालेर पठाउँ। शिवबाबाले आफ्ना बच्चाहरूलाई चिन्तामा रहेको देख्नुहुन्छ अनि बाबालाई लाग्दछ भर्खरै यो बच्चाको फोटो यही बच्चालाई खिचेर पठाइदिउँ, अनि आफैले बुझ्नेछ म के बने। बापदादा मनजित जगतजित बनाउन चाहनुहुन्छ। तनाव केमा? मनमा नै त आउँछ नि। तिमी त राजा हौ नि, स्वराज्य अधिकारी हौ नि। मन तिम्रो हो वा मन मालिक हो? तिमीले के भन्छौ? दिनभरि मेरो मन भन्छौ नि। शिवबाबा भन्नुहुन्छ, मन त तिमी आत्माको एक अङ्ग हो नि, मन मालिक त होइन नि, तिमी आत्मा मनको मालिक हौ नि। दिनभरि मेरो मन मेरो मन भन्छौ नि, त्यसैले मालिक आत्मा भयौ नि। मन तिम्रो मालिक त होइन नि। जसले हिम्मत राख्छ उसलाई बापदादाको वरदान सहजै मिल्नेछ, तर केवल अलिकति अटेन्सन राख्नुपर्नेछ। शिवबाबा भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, मन जित बन। मनमा अशुद्ध विचार, व्यर्थ विचारहरू जो चल्दछन् त्यसलाई बन्द गर। तिमी टेन्सन फ्री बन। टेन्सन फ्री बन्नको लागि थोरै अटेन्सन राख, आफूलाई आत्मिक स्थितिमा राख्नमा ध्यान देऊ, तब कुनै पनि प्रकारका चिन्ताले तिमीलाई सताउने छैन। बाबाको वरदानको मद्दतको अनुभव गरेर हेर, सबैको अनुहार जहिले पनि हेर्दा यस्तो देखियोस्, टेन्सन फ्री, कमल पुष्प समान वा फक्रेको गुलाब जस्तै, फुल जस्तै। बापदादाले देख्नुभयो जुन पहिला काम दिनुभएको छ प्रतिशत लेख्ने, सबै स्थानहरूबाट केही न केही समाचार आएको छ, यहाँ पनि रिजल्ट निकालिएको छ।
अटेन्सन दियौ, त्यसैले बाप दादाले बधाई दिइरहनु भएको छ। तर अहिले बाप दादा यही चाहनुहुन्छ, समय अनुसार अब वाणीद्वारा सुन्ने समय पनि थोरै मिल्नेछ। त्यसैले मनसाद्वारा र आफ्नो चेहरा र चलनद्वारा सेवा गर। श्री बाबा समयको इसारा दिँदै भन्नुहुन्छ, जति जति सङ्गमयुगको समाप्तितर्फ हामी जानेछौँ त्यति त्यति मानिसहरूले शब्दको द्वारा ज्ञान सुन्ने र सुनाउने समय पनि उनीहरूलाई मिल्ने छैन। त्यसैले आफ्नो मनसाको द्वारा, चेहराको द्वारा, चलनको द्वारा धेरै टाढा टाढा रहेका आत्माहरूलाई पनि तिमीले सेवा गर्न सक्नेछौ। मनसा सेवालाई बढाऊ। नजिक रहेका आत्माहरूलाई चेहरा र चलनद्वारा सेवा गर्न सक्नेछौ। त्यसैले आफ्नो चेहरा र चलनलाई धेरै प्रकाशित बनाऊ, हर्षित मुख बन। अहिलेको अभ्यास पछि आउने समयमा काममा आउनेछ। त्यसैले आजदेखि टेन्सन फ्री रहने सङ्कल्प गर्न सक्छौ? गर्न सक्छौ? हात उठाऊ। टेन्सन फ्री। अच्छा, सबैको फोटो निकाल। धेरै राम्रो। त्यसैले जुन आत्माहरू परिस्थिति अनुसार धेरै तनावमा रहन्छन्, आजकल दुनियाँमा धेरै टेन्सन बढिरहेको छ, तिम्रो टेन्सन फ्रीको अनुभव र टेन्सन फ्री चलन र चेहरा उनीहरूको अगाडि एक आधार मूर्त बन्नेछ। आज दुनियाँमा चक्कर लगायौ वा समाचार सुन्यौ भने के देखिन्छ? अस्थायी रूपमा आफूलाई खुसी पार्ने साधनहरू बनाइरहेका छन्। त्यसैले टेन्सन भएकाहरूलाई टेन्सन फ्रीको उदाहरण देखाऊ अनि उनीहरूलाई पनि सहारा महसुस हुन्छ। शिव बाबा भन्नुहुन्छ, आज मानव जीवनमा धेरै धेरै पीडा बढेको छ, तनाव बढेको छ। त्यसैले त्यो तनावलाई, त्यो टेन्सनलाई थोरै समयको लागि बिर्सिनलाई मानिसले अलग अलग साधन प्रयोग गर्छन्, अलग अलग तरिकाहरू अपनाउँदछन्। अब शिव बाबा भन्नुहुन्छ, तिमी ब्राह्मण बच्चाहरूले आफ्नो चेहरा र चलनको द्वारा उनीहरूलाई टेन्सन फ्री जीवनको उदाहरण देऊ अनि उनीहरूलाई पनि सहाराको अनुभव हुनेछ। त्यसैले सङ्कल्प गर्छौ, आफ्नो मनमा सङ्कल्प गर्छौ, टेन्सन फ्री रहनेछौँ गर्छौ, दृढ सङ्कल्प गर्छौ वा साधारण सङ्कल्प गर्छौ? जहाँ दृढता हुन्छ त्यहाँ सफलता निश्चित छ। गर्नेछौँ होइन, गर्नु नै छ। राम्रो लाग्यो? यसमा हात उठाऊ। बाप दादाले एउटा कुरा देख्नुभएको छ, हात उठाएर धेरै खुसी पारिदिन्छन्। हात उठाएर खुसी त पारिदियौ, तर अब के गर्छौ? दृढ सङ्कल्प। साधारण सङ्कल्प र त्यस दृढ सङ्कल्पमा रात दिनको फरक छ। गर्नेछौ र गर्नु नै छ। यस वर्षको यस सिजनको आज अन्तिम दिन हो, तर अर्को सिजनमा बापदादा हरेक सानो ठुलो सेन्टर बीचमा धेरै टाइम छ। अर्को वर्षको सिजनमा कारण होइन तर निवारण स्वरूप देख्न चाहनुहुन्छ। कति हिम्मत र उमङ्ग छ ब्राह्मण परिवारमा, तनावको नाम निशान नहोस्, हुन सक्छ? बाबा सबै ब्राह्मण बच्चाहरूलाई प्रश्न गर्नुहुन्छ, बच्चे तिमी ब्राह्मणहरू टेन्सन फ्री जीवन जिउन सक्छौ? हुन सक्छ? हरेकले आफैलाई सोध, हुन सक्छ? बाबा फेरि भन्नुहुन्छ, प्रत्येकले आफ्नै दिलसँग सोध, कुनै पनि पीडा महसुस नगरिकन, कुनै पनि तनाव महसुस नगरिकन बाबाको यादमा निरन्तर खुसी रहेर आफ्नो जीवन बिताउन के मैले सक्छु त? यसरी आफैलाई प्रश्न गर्ने गर। यो खुसीको खबर बापदादा सुन्न चाहनुहुन्छ। अब जुन जुन बच्चाहरूले बाबा हजुरको शिक्षा अनुसार, श्रीमत अनुसार म चल्दछु र चिन्तारहित जीवन व्यतीत गर्छु भनेर जसले भन्न सक्छौ, जसले समाचार दिन्छौ, त्यो समाचार बाबा सुन्न चाहनुहुन्छ। ती बच्चाहरूलाई बाबा एक्स्ट्रा मद्दत पनि गर्नुहुन्छ। बाप दादाले देख्नुभयो, गर्नेछौँ भन्ने चाहना सबैले राख्छन्। तर समस्या आएपछि समस्याले आफ्नो बनाइदिन्छ। फेरि धेरै मिठा कुराहरू गर्छन्, यो भइहाल्छ नि, यो त हुन्छ नि, यो त चल्छ नि। बाप दादालाई धेरै मिठा मिठा कुराहरू सुनाउँछन्। राजा बन बस, स्वराज्य अधिकारी बन। शिवबाबा भन्नुहुन्छ, सामान्य समयमा त बाबा गर्छु भन्छौ, तर समस्या आएपछि फेरि बाबासँग मिठा मिठा कुरा गरेर भन्ने गर्छौ। समस्याको बेलामा त यतिको भइहाल्छ नि बाबा भन्दछौ। अब बाबा त्यसको उत्तर दिनुहुन्छ, बच्चे निरन्तर स्वराज्य अधिकारी बन, तब मायाले तिमीलाई केही पनि गर्न सक्ने छैन। त्यसैले आज बाप दादा सबै बच्चाहरूलाई चाहे सन्मुख बसेका छौ, चाहे टाढा बसेर मनमा बसेका छौ, तिमीहरू त आँखाको सामुन्ने छौ, तर बाप दादा जो टाढा बसेका छन् तिनीहरूलाई दिलमा देखिरहनु भएको छ। बाप दादालाई थाहा छ आजको दिन मधुबनमा पनि साना साना गीता पाठशालाहरू बनेका छन्, बच्चाहरू आएका छन्। बाप दादा धेरै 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 तल बस्नेहरूलाई, कहाँ कहाँ बस्नेहरूलाई सबैलाई पहिला मनको स्नेह, दुलार र याद प्यार दिइरहनु भएको छ। यो 31/3/2011 को बाबाको महावाक्य हो। त्यस समयमा धेरै बच्चाहरू मधुबनमा आएका थिए, 28,000 को सङ्ख्यामा एकत्रित भएका थिए। सबै हलभित्र नअटाएर कोही बाहिर बरन्डामा, कोही कहाँ कोही कहाँ बसेर बाबाको मुरली सुनिरहेका थिए। त्यसैले बाबाले भन्नुभयो, आज त मधुबनमा पनि गीता पाठशाला बनेको छ। अर्थात् अलग अलग ग्रुप ग्रुपमा बसेर बच्चाहरूले बाबासँग मिलन मनाइरहेका छन्। जो भुइँमा बसेका छन्, बाहिर बरन्डामा बसेका छन्, ती बच्चाहरूलाई बाबा विशेष याद प्यार, दिलको दुलार दिँदै भन्नुहुन्छ। बाप दादाले देख्नुभयो बच्चाले अलिकति दुःख त भोग्नु परेको छ, तर यो दुःख भए पनि बाबा मिलनको खुसी अनुभव गर्दैछन्। तैपनि आरामले सुत्नको लागि 3 पाइला पृथ्वी त मिलेको छ। जो पटरानी बनेका छन् नि ती बच्चाहरूलाई बाप दादा विशेष याद प्यार दिइरहनु भएको छ। अच्छा, जो आज पहिलोपटक मधुबनमा आएका छौ वा बाप दादालाई भेट्न आएका छौ उनीहरू उठ। पहिलोपटक मधुबन बाबा मिलनमा जाने बच्चाहरूलाई बाबाले विशेष भन्नुहुन्छ, उठ बच्चे। आज पहिलोपटक आउने बच्चाहरूलाई बाप दादाले नयाँ ब्राह्मण परिवारमा आएकोमा आफ्नो तर्फबाट र ब्राह्मण परिवारको तर्फबाट धेरै धेरै बधाई दिइरहनु भएको छ। किनकि आउन त धेरै ढिलो आएका छौ, तर आउन त आयौ नि। बाबा भन्नुहुन्छ, हुन त तिमी बच्चाहरू धेरै ढिलो आइपुग्यौ बाबासँग मिल्न, सङ्गमयुगको लामो समय बितिसक्यो, फेरि पनि त आयौ नि। त्यसैले नयाँ आएका बच्चाहरूलाई बाप दादा धेरै धेरै बधाई दिनुहुन्छ। बाप दादा र परिवारलाई त देख्यौ, बाप दादा सम्झिनुहुन्छ तिमीले चाह्यौ भने आज आउनेहरूलाई विशेष वरदान छ, मनदेखि चाह्यौ भने last so fast, fast so first आउन सक्छौ। बाप दादा र परिवारको तिमी सबै आत्माहरूसँग प्यार छ, सबै तिम्रा मद्दतगार बन्नेछन्, स्नेह दिनेछन् र सबैले तिमीहरूलाई अगाडि बढाउनेछन्, चान्स दिनेछन्। त्यसैले आज आउनेहरूलाई अगाडि बढ्ने ड्रामा अनुसार धेरै राम्रो चान्स मिल्न सक्छ। सारा परिवार जहाँसुकैबाट आएका भए पनि त्यो परिवार तिम्रो सहयोगी बन्नेछ। तिमी सहज योगी बन्नु छ। बाबा विशेष ती नयाँ बच्चाहरूलाई भन्नुहुन्छ, यदि तिमी दिलबाट चाहन्छौ भने ढिलो आएर पनि धेरै अगाडि बढ्न सक्छौ। तिमीलाई ईश्वरीय परिवारबाट, स्वयं ईश्वरबाट पनि सहयोग मिल्नेछ। तिमी योगी बन्नु छ। बच्चे, लक्ष्य उच्च राख र लास्ट सो फास्ट जाऊ। अच्छा, सेवाको पालो राजस्थान र भोपाल जोनको हो। राजस्थानको धरनी ब्रह्मा बाबालाई धेरै मन परेको थियो, त्यसैले राजस्थानमा नै मधुबन बनाउनु भएको छ। बाप दादाले देख्नुभयो राजस्थानको सेवा हरेक स्थानमा अहिले राम्रो वृद्धि भइरहेको छ। नयाँ नयाँ आत्माहरूलाई बाबाको सन्देश दिने प्रोग्रामहरू पनि राम्रा भइरहेका छन्। तर बापदादा सबैलाई यही भन्नुहुन्छ, हरेक सेवा केन्द्रले यज्ञ स्नेही वारिस यस्तो ग्रुप बनाउनु छ जसबाट स्वयं पनि अगाडि बढ्दै जानु छ, अरूलाई पनि यज्ञ स्नेही बनाउनु छ। अघिल्लो पटक पनि बापदादाले यो भन्नुभएको थियो, यज्ञ स्नेही, सेवा स्नेही र सफल गर्नमा सदा अगाडिभन्दा अगाडि बढ्नेहरूको वृद्धि भइरहेको छ, राम्रो छ। सन्देश दिने कार्यमा हरेक बाबाका बच्चाहरू उमङ्ग उत्साहमा छन्। अहिले बापदादा यही देख्न चाहनुहुन्छ, स्व र सेवा दुवैको ब्यालेन्स राख्नेहरू हरेक सेन्टरबाट धेरैभन्दा धेरै अगाडि आउनुपर्छ। केवल सेवा होइन, स्व र सेवा दुवैको ब्यालेन्स राख्नेहरू छ। स्व र सेवा, किनकि अब स्व परिवर्तनको समय त्यति धेरै छैन, त्यसैले पहिला स्वको साथै अरूको सेवा, हरेक सेवा केन्द्र निर्विघ्न, साथै साथी निर्विघ्न, केवल टिचर होइन तर सारा क्लास निर्विघ्न र स्व परिवर्तनमा अटेन्सन राख्ने हुन्। त्यसैले यसमा वृद्धि गर, एक एकको कुरालाई सुन र उनीहरूलाई उमङ्ग उत्साहको पखेटा लगाइदेऊ, जसले गर्दा बाप दादालाई निर्विघ्न सेन्टरको समाचार दिन सकियोस्। बाँकी बाप दादाले देख्नुभयो राजस्थान पनि अगाडि बढिरहेको छ, बढिरहनेछ। बाप दादाले हरेक बच्चालाई अगाडि बढेकोमा बधाई दिइरहनु भएको छ। अच्छा, भोपाल जोन, अच्छा यो जोन पनि आफ्नो परिवर्तन र सेवाको वृद्धिमा राम्ररी अगाडि बढिरहेको छ। बाप दादालाई खुसी छ। हरेक बच्चाले स्वप्रति पनि प्लान बनाइरहेका छन् र यथार्थमा पनि ल्याइरहेका छन्। बाबाको शुभ आशा छ बच्चाहरू सदा अगाडि बढिरहनेछन्। हरेक जोनमा देखिन्छ अहिले उमङ्ग उत्साह छ, त्यसैले सेवामा आफ्नो स्थानमा उन्नति गरिरहेका छन्। बाप दादाले आउने दिनको लागि पनि बधाई दिइरहनु भएको छ। बढ्दै जाऊ, उड्दै जाऊ, उडाउँदै जाऊ। बाप दादाले सबै बच्चाहरूलाई भन्नुहुन्छ, बच्चे अगाडि बढ्दै जाऊ, अरूलाई पनि बढाउँदै जाऊ, आफू पनि उड्दै जाऊ, निर्विघ्न बन्दै अरूलाई पनि निर्विघ्न बनाउँदै बनाउँदै जाऊ। डबल विदेशी भाइ बहिनीहरूसँग विदेशका बाबाका बच्चाहरूलाई पेपर त आउँछन्, तर उनीहरूको एउटा विशेषता छ, उनीहरूले सच्चा मनले भनिदिन्छन्, भित्र राख्दैनन् र त्यसको समाधान सच्चा मनले गरिदिन्छन्। यसमा बापदादालाई खुसी छ। सफा मन छ भने हजुर हाजिर हुनुहुन्छ। राम्रो रिजल्ट देखेर बापदादाले बधाई पनि दिइरहनु भएको छ र सदा अगाडि बढिरहनु भन्ने वरदान पनि दिइरहनु भएको छ। टिचरहरूले पनि राम्रो मेहनत गरिरहेका छन्। बापदादालाई खुसी हुन्छ। मधुबनको सबैभन्दा बढी फाइदा विदेशका भाइबहिनीले उठाइरहेका छन्। विदेशी बाबाको बच्चा जब मधुबनमा आउँदछन् त उनी केही लामो टाइमको लागि आउँदछन् र आएर आफ्नो तपस्या गर्दछन्। ती बच्चाहरूलाई देखेर शिवबाबा भन्नुहुन्छ, मधुबनको विशेष फाइदा विदेशी बच्चाहरूले उठाएका छन्। बाप दादा देख्नुभएको छ, विदेशमा साना साना स्थानहरूमा पनि आवाज बुलन्द गर्ने सेवा गर्न आरम्भ गरिदिएका छन्। त्यसैले सेवाको लागि बधाई छ, सो परिवर्तनको लागि बधाई छ। उड्दै जाऊ र उडाउँदै जाऊ। अच्छा, चारैतिरका देश विदेशका बच्चाहरूलाई बाप दादाले पुरुषार्थमा सहजै अगाडि बढ्ने र बढाउने विशेष वरदान, विशेष बधाई दिइरहनु भएको छ। अब जुन समय आउनेवाला छ त्यसको लागि बाप दादाले निर्देशन दिइरहनु भएको छ। तीव्र पुरुषार्थी बनेर सेकेन्डमा बिन्दु लगाउने, फुलस्टप लगाउने अभ्यास अति आवश्यक छ। यस कुरालाई हलुका रूपमा नल्याऊ। शिवबाबा भन्नुहुन्छ, हे प्यारा ब्राह्मण बच्चाहरू, चारैतर्फ रहेका मेरा प्यारा बच्चाहरू, अब समय अनुसार सेकेन्डमा बिन्दु रूप बन्नेको अभ्यास वृद्धि गर। समय अनुसार तिमीलाई यसको आवश्यकता छ, यसलाई हल्का रूपमा नलिय। अचानक केही न केही हुनु नै छ, घटना अचानक घट्नु छ। अचानक आउने परीक्षामा तिमी बच्चाहरूलाई पास हुनु छ। त्यसैले सेकेन्डमा पोइन्ट स्वरूपमा रहने र बिन्दु स्वरूपमा रहन सक्ने, फुलस्टप लगाउन सक्ने आन्तरिक मनको अभ्यासलाई तीव्र बनाऊ। त्यसैले बाबाको शुभ आशा छ, हरेक बच्चा ब्रह्मा बाबाको साथमा साथै बस्नेछौ, साथै जानेछौ, साथै राज्य गर्नेछौ। शिव बाबा साक्षी हुनुहुनेछ। साथी बन्नेवाला हौ भने बाप दादा समान बन्नु नै छ। अच्छा, हरेक बच्चालाई बाप दादाको तर्फबाट यस वर्षको बधाई छ र आगामी वर्षको पनि बधाई छ। सदा बाबा समान बन्नु नै छ। र हामी सबै बच्चाहरूको तर्फबाट बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अच्छा, आजको वरदानमा मनन शक्तिद्वारा शक्तिशाली बनेर विघ्नहरूको वेगलाई समाप्त गर्ने सर्व आकर्षण मुक्त भव। मनन शक्तिद्वारा शक्तिशाली बनेर विघ्नहरूको वेगलाई समाप्त गर्ने सर्व आकर्षण मुक्त भव। विस्तारमा वर्तमान समयमा मनन शक्तिद्वारा आत्मामा सर्वशक्तिहरू भर्न आवश्यक छ। यसको लागि अन्तर्मुखी बनेर हरेक पोइन्टमा मनन गरेमा नौनी निस्कनेछ र शक्तिशाली बन्नेछौ। यस्ता शक्तिशाली आत्माहरूले अतीन्द्रिय सुखको प्राप्तिको अनुभव गर्दछ। उनीहरूलाई अल्पकालको कुनै पनि वस्तुले आफूतिर आकर्षित गर्न सक्दैन। उनीहरूको मनन अवस्थाद्वारा जुन रुहानियतको शक्तिशाली स्थिति बन्दछ, त्यसबाट विघ्नहरूको वेग समाप्त हुन्छ। स्लोगनमा छ, ब्राह्मण संसारमा सबैको सम्मान प्राप्त गर्नेहरू नै तख्त नसीन बन्दछन्। ब्राह्मण संसारमा सबैको सम्मान प्राप्त गर्नेहरू नै तख्त नसीन बन्दछन्। अव्यक्त इसारा, अपवित्रताको बीजलाई पनि समाप्त गरेर सम्पूर्ण स्वच्छ बन। विस्तार, ब्रह्मा बाबा र शिव बाबाको विशेष रोजाइ नै पवित्रता हो, तर पवित्रताको परिभाषा धेरै श्रेष्ठ र गुप्त छ। जहाँ पवित्रता हुन्छ त्यहाँ निश्चय, सत्यता, स्वच्छता यी सबै आउँदछन्। सम्पूर्ण पवित्रताको अर्थ नै हो स्वप्न मात्र पनि अपवित्रताले मन र बुद्धिलाई स्पर्श नगरोस्, यसलाई नै भनिन्छ सच्चा वैष्णव। मुख्य पोइन्टमा थियो दृढ सङ्कल्पद्वारा तनाव मुक्तको उदाहरण बनेर सबैको आधार मूर्त बन। मनसा शक्तिद्वारा दुखी आत्माहरूलाई खुसीको वरदान देऊ। आजको स्वमानमा छ सर्व आकर्षण मुक्त शक्तिशाली आत्मा हुँ। अच्छा, ओम शान्ति।